अभाव नहोस् वैकुण्ठ लोकमा। अर्थात् अब यो तिथि आउनलाई अझ एक वर्ष लाग्ने हुनाले एक वर्षसम्मलाई हामीले दिएका यी वस्तुहरू प्रत्येक वस्तु चाहिँ प्राप्त भउन् भन्नका निमित्त सिधा दानम वयम करिष्यामहे दातु अहम उत्सृज्य पितृ अर्पणमस्तु। छोडिदिनुहोस्, छोडिदिनुहोस्, त्यहीमा दुबाका मन हातमा लिनुहोस्। देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमो स्वाहा स्वधाय नित्यमेव नमो नमः। यसो बुवाको हेर्नु होला, अनुहार हेरेर तीन पटक ब्राह्मणले मन्त्र पढाउँदैन। देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमो स्वाहा स्वधाय नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमो स्वाहा स्वधाय नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमो स्वाहा स्वधाय नित्यमेव नमो। लिनुस् पितृ भनेर त्यसलाई यसो उचालेर लगेर पितृका आडमा राखिदिनु। के होला ल
के उता राखेको
एउटा खुट्टा अगाडि सार्नु, त्यो बहिनी पनि तानिदिनु पर्यो,
फुल पनि टपरीमा राखेको हुन्छ। त्यो प्लास्टिकको टपरी छ भने त टपरीमै राख्यो भने
त्यो बहिनीकै हात तान्नु। ल बहिनीले पनि यहाँ ठ्याक्कै एउटा खुट्टा अगाडि टेकेर मैले पनि पितृका निम्ति यो वस्तुहरू अर्पण गरेकी छु, मेरा तर्फबाट बुवालाई यो प्राप्त होस्। हो, फुल अक्षता चन्दन सबै राख्नु, जौ पनि सबै राख्नु, बुवाको मन पनि राख्नु। तिमीले सङ्कल्प गर्नु नमिल्ने हुनाले यसलाई सङ्कल्प गरेर तिमीले दिने, मैले बुवाका नाममा यो दिएँ भनेर लग्यो।
बाँकी छ नि। अब ल अलि।
एउटा खुट्टो त्यहीमा अगाडि टेक, टेक टेक, अझै अगाडि टेक। ल ल अब त्यो वर्ष दिनको सिधा।